अब
बालकोट पुगेपछि बोले बास्कोटा, सातवटा जोडेर अडियो बनाएको होला। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिएर बालकोट पुगेपछि अडियो प्रकरणबारे बोलेका छन्। बिहिबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बास्कोटाले राजीनामा बुझाएर साँझ बालकोट पुगेका बास्कोटाले यस विषयमा बोलेका हुन्। कमिसन मागेको अडियो सार्वजनिक भएपछि उनले नैतिकताको आधारमा राजीनामा दिएको उल्लेख गरेका छन्। एउटा राजनीतिक मान्छेमाथि प्रश्न उठेपछि ठ्याक्क राजीनामा दिएको उनको भनाइ छ। जब प्रश्न उठ्यो, ठिक होला बेठिक होला, सत्य होला असत्य होला, एनिमेसन होला, के के होला के के होला, सातवटा जोडेर अडियो बनाएको होला, सही होला वा नहोला, त्यो बेग्लै चिज हो, बास्कोटाले भने। तर जब एउटा पोलिटिकल मान्छेलाई प्रश्न उठ्छ, उसले यसमा अप्ठ्यारो मान्नु नै हुँदैन, ठ्याक्क राजीनामा दिने हो। बास्कोटाले यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, संसद र पार्टीले छानबिन गरेर सत्यतथ्य स्पष्ट पार्ने बताएका छन्। यसमा अब अख्तियार, सीआईबी, संसद र पार्टीले पनि छानबिन गरेर सत्यतथ्य स्पष्ट गर्नुपर्छ, उनले भने। मेरा बारेमा प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिएको छु। बास्कोटा प्रधानमन्त्रीलाई राजीनामा बुझाएपछि प्रधानमन्त्रीकै प्रेस सल्लाहकार सूर्य थापाको गाडीमा चढेर बालकोट पुगेका हुन्। उनले उनको गाडी र उनका सुरक्षा गार्डलाई बालुवाटारमा छाडेर निस्किएका थिए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा सञ्चार मन्त्री बास्कोटा र स्विस कम्पनीका नेपाल एजेन्ट विजय प्रकाश मिश्रबीच भएको कमिसन डिलिङको अडियो सार्वजनिक भएको थियो। सरकारले सुरुमा स्विस कम्पनीलाई दिने भनिए पनि पछिल्लो समयमा जर्मनी कम्पनीलाई दिन लागेपछि अडियो सार्वजनिक भएको हो। बुधबार विभिन्न सञ्चार माध्यमलाई दिएको उक्त अडियोमा मन्त्री बास्कोटाले केही अश्लील शब्द पनि बोलेका छन्। यो सुनेपछि अब हजुरलाई हाँसो उठ्नेछ अनि कता कता रिस पनि उठ्नेछ। उक्त अडियोमा बास्कोटाले सोधेका छन्, सकेसम्म 25 देखि 27 अर्ब सकाउन पाए हुन्थ्यो, मानौ 25 सकियो भने कति हुन्छ? मिश्रले जवाब दिएका छन्, 70 जति आउला कि, आउट अफ ट्र्याक नजाँदा 70 जति आउला कि। त्यति भनेपछि बास्कोटाले सोधे, तपाईँलाई के गर्छन्? छुट्टै गर्छन्। मिश्रले भनेका छन्, टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा 70% तपाईँहरूलाई दिने हो, हामीले 30% राख्ने हो। यो एकदमै ट्रान्सपरेन्स हुन्छ। यो फोन वार्तापछि बास्कोटाले फेरि सोधे, त्यो भनेको कति हुन्छ? मिश्रले भने, 54 देखि 55 करोड तपाईँहरूलाई दिने, 15 देखि 16 हामीले राख्ने।